नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। आज हामी नेकपा एमाले पार्टीको आन्तरिक राजनीति, सरकार समीकरण लगायतका विषय केन्द्रित रहेर कुराकानी गर्नेछौँ। खास गरी राजनीतिक स्थायित्व, संविधान संशोधन, सुशासन लगायतका विषय उठान गरेर सदनका दुई ठूला दलहरू एक ठाउँमा आएको भए पनि ती उठाइएका विषयहरू सत्ता समीकरणको आवरण मात्रै बनाएको भन्दै विपक्षी लगायत सत्तारूढ दलकै कतिपय नेताहरूले आलोचना गर्ने गरेका छन्। अहिले सरकारले ती उठाएका विषयमा कति काम गर्न सक्यो, कति प्रभावकारी हुन सकेको छ, सँगसँगै नेकपा एमाले भित्रको आन्तरिक लोकतन्त्रका विषयमा समेत आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा एमालेका नेता कृष्ण दाहाल हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
नमस्कार, सम्पूर्ण टिभी दर्शकहरूमा पनि मेरो नमस्कार।
सबभन्दा पहिले अब तपाईँको पार्टीकै विषयबाट कुराकानी सुरु गरौँ। यो पार्टी बाहिरको लोकतन्त्र मात्र होइन, यदाकदा यो आन्तरिक लोकतन्त्रका विषयमा पनि प्रश्न उठ्ने गर्छ क्या बेला बेलामा। तपाईँहरूको पार्टीको त्यो विचारको भिन्नतालाई स्वीकार गर्ने, सम्मान गर्ने आन्तरिक लोकतन्त्र कति बलियो छ नेकपा एमालेमा?
केशवजी, धेरै राम्रो प्रश्न गर्नुभयो। हामी त्यही मामिलाबाट 49मा पाँचौँ महाधिवेशनबाट तपाईँलाई थाहा नै हुन्छ, हुनुपर्ने हो, नभए पनि हाम्रा दस्तावेजहरूले भन्छन्। पाँचौँ महाधिवेशनदेखि नै हामीले पार्टीको आन्तरिक लोकतन्त्रलाई कसरी मजबुत बनाउने भन्ने सन्दर्भमा नै छलफल गरेर जनताको बहुदलीय जनवादको प्रतिपादन कमरेड मदन भण्डारीले प्रतिपादन गर्नुभयो। त्यो प्रतिपादन गरिरहँदाखेरि उहाँले दुई तिनवटा आयामहरूको बारेमा चर्चा गर्नुभएको छ। एउटा त हाम्रो देशको इतिहासलाई राम्रो गरी अध्ययन गर्नुभएको छ, इतिहास अनुसार चाहिँ त्यसलाई विश्लेषण गरिएको छ। दोस्रो, विश्व कम्युनिस्ट आन्दोलनभित्रका देखिएका आरोह अवरोहहरूलाई समेत अध्ययन गरेर त्यो कुरा आएको छ। र तेस्रो, पुँजीवादी आन्दोलनले लोकतन्त्र बहुदलीयता भनेको चाहिँ त्यो हाम्रो मात्रै सम्पत्ति हो भन्ने जुन कुरा गरिरहेको थियो त्यसलाई चाहिँ होइन, यो चाहिँ मानव जातिले सङ्घर्ष गरेर प्राप्त गरेको उपलब्धि हो। त्यसैले मानव जातिले प्राप्त गरेको उपलब्धि चाहिँ त्यो कम्युनिस्टहरूको पनि उपलब्धि हुन्छ, यो मार्क्सवादीहरूको पनि उपलब्धि मान्नुपर्छ भनेर यो तिनवटा आयामलाई व्याख्या गरेर जनताको बहुदलीय जनवाद चाहिँ यो देशमा उहाँले प्रतिपादन गर्नुभयो। र सातौँ महाधिवेशनदेखि हामीले चाहिँ नि त्यसलाई मार्गदर्शक सिद्धान्तको रूपमा पनि लियौँ र आन्तरिक जनवादमा नेपालमा कोही सबैभन्दा अग्रणी पार्टी छ भने त्यो चाहिँ नेकपा एमाले नै छ भनेर चिनिन्थ्यो। तर अहिले त्यो लोकतन्त्रमाथि व्यवहार र हाम्रा मार्गदर्शक सिद्धान्तको बीचमा जुन तालमेल मिलिरहेको छैन, सङ्गति मिलिरहेको छैन, आजको प्रमुख विषय चाहिँ त्यो हो।
त्यही त, अरूभन्दा पनि यो नेतृत्वलाई चुनौती दिने, नेतृत्वको कार्यशैलीमाथि प्रश्न उठाउने हो भने चाहिँ त्यो बन्देज छ नेकपा एमालेमा भन्न थाले क्या।
होइन, हाम्रो दस्तावेजीय ढङ्गले त्यो बन्देज छैन, तर व्यवहारको हिसाबले भन्नुहुन्छ भने त्यो बन्देज गर्ने दिशातर्फ अग्रसर हो कि भन्ने चाहिँ नि यसपालिको अपानीले त्यस्तो किटानी गरेको देखिन्छ। म
त्यही त, भीम रावल बनिन्छ, विद्या भण्डारीको नियति भोग्नुपर्छ भन्छन् क्या।
होइन, त्यो भन्ने एउटा कुरा हो, त्यस्तो त नहुँदैन। अब जहाँसम्म यो त केन्द्रीय कमिटीको निर्णय त कसको मातहत हुन्छ भन्दा महाधिवेशनको मातहत हुन्छ। महाधिवेशनले त केन्द्रीय कमिटीको निर्णयलाई फेरबदल गर्न सक्छ, सच्याउन सक्छ। त्यसैले त्यो नै अब बन्द भयो। अब विद्या भण्डारीको बारेमा महाधिवेशनमा पनि बहस गर्न पाइँदैन भन्ने जुन भनाइहरू आएका छन् ती चाहिँ एकाधिकारवादी सोच शैलीबाट आएको जस्तो लाग्छ।
बहस गर्न पनि।
महाधिवेशनभन्दा माथि केन्द्रीय कमिटीको निर्णय हुँदैन। महाधिवेशनले चाह्यो भनेदेखि केन्द्रीय कमिटीमा जति पनि निर्णय भएका छन् त्यसलाई उल्ट्याउन सक्छ। तर त्यो सायद केन्द्रीय कमिटीको बैठकले गरेका निर्णय चाहिँ महाधिवेशनले उल्ट्याउन सक्छ कि भन्ने डर त्रासको कारणले हो, अथवा चाहिँ विचारमा आएको चाहिँ नि हामीले भन्दाखेरि हामी जुन विचार लिएर हिँडिरहेका छौँ त्यो विचारमा आएको डेभिएसनको कारणले हो। यो कुराहरू जुन आएका छन् त्यो चाहिँ व्यवहार र हाम्रो चाहिँ सिद्धान्तले र हाम्रा पार्टीको आजभन्दा अगाडिको जुन परम्परा छ, जुन मान्यता छ, त्यो परम्परा र मान्यताभन्दा पृथक खालको देखिन्छ।
त्यही त, अहिले त केपी शर्मा ओली तपाईँका अध्यक्ष जो चाहिँ 50 वर्ष जतिको आफ्नो त्यो राजनीतिक यात्रामा चाहिँ अलि लामै समय विपक्षी कित्तामा पनि बस्नु भएको छ। भर्खर भर्खर मात्रै उहाँको त्यो पार्टीको त्यो सत्ता चाहिँ उहाँको हातमा छ, त्यो लगाम चाहिँ। विपक्षी कित्तामा हुँदा पार्टीभित्र त्यो आन्तरिक लोकतन्त्रको अलि चर्कै आवाज उठाउनुहुन्थ्यो नि होइन तपाईँका अध्यक्ष?
हो हो हो, हामीले खोजेको कुरा त्यही हो।
अहिले चाहिँ त्यो एकाधिकारवादी सोच आएको हो उहाँमा।
विपक्षमा हुँदा पार्टीभित्रै हो नि, पार्टीभित्रको नेता हो नि, हिजो पनि आज पनि। त्यसैले उहाँले जुन नेतृत्व हस्तान्तरण सम्बन्धी जुन एउटा पार्टीकै कार्यदल बनाएर उहाँले लामो लिपिबद्ध गरेर 2 कार्यकाल र 70 वर्ष उहाँकै प्रस्ताव हो, उहाँकै अगुवाईमा आएको प्रस्ताव हो, जसलाई पार्टीले स्वीकार गर्यो। पार्टीको 9औं 10औं महाधिवेशनले, 9औं महाधिवेशनले त्यसलाई चाहिँ नि वैधानिक व्यवस्था गर्यो। त्यो वैधानिक व्यवस्थाबाट पछाडि हट्ने अनुमति कमसेकम उहाँलाई चाहिँ नदिनु पर्ने हो, किनभने उहाँकै अगुवाईमा आएको कुरा हो नि। त्यसैले गर्दा पार्टीमा जुन विचार श्रृङ्खलाको उहाँले प्रतिनिधित्व गरेर प्रतिपादन गर्नुभयो त्यसबाट पछाडि हट्नुपर्ने कारण के पर्यो? त्यो त कारण देखिँदैन। उहाँले भनेको हिजो भनेका कुराहरू जुन मूल्य मान्यताहरू थिए ती मूल्य मान्यतामा आज कुनै परिवर्तन देखिँदैन। आज त्यो परिस्थितिमा कुनै बदलाव पनि आएको छैन भने उहाँले नै बोलेका कुराहरू एउटा अवधिमा एउटा कुरा बोल्ने, अर्को अवधिमा अर्को कुरा बोल्ने कुराले चाहिँ पार्टीभित्र एउटै सङ्गतिमा एउटै लयमा गइरहेको छैन। आजको आपत्ति कार्यकर्ताले उठाइरहेको आपत्ति चाहिँ यो हो। त्यसैले विपक्षमा हुँदा या पक्षमा हुँदा, आफू चाहिँ नि त्यहाँको जिम्मेवारीमा हुँदा या जिम्मेवारीमा नहुँदा आफैले नेतृत्व गरेको कुरामा टिक्नुपर्छ हामी सबैले। उहाँ त अझ उहाँले नै ल्याएको कुराले भएको कुराले गर्दाखेरि उहाँ त स्वाभाविक रूपले टिक्नुपर्ने हो भन्ने चाहिँ नि आम कार्यकर्ताको प्रश्न हो यो।
त्यही त, अब यो खास पूर्व राष्ट्रपति एमालेमा सक्रिय हुने कुरालाई लिएर यति धेरै बहस भयो, उहाँको त्यो एमालेमा सक्रिय हुने इच्छा, उहाँलाई त्यो ढोका बन्द गर्ने निर्णय, यो दुईटै कुराले के प्रभाव पर्थ्यो नेकपा एमालेलाई?
अब मलाई त भन्नुहुन्छ भनेदेखि यो चाहिँ उहाँलाई रोक्नुपर्ने के कारण थियो र? हाम्रो संविधानले रोकेको छैन। अनि हाम्रो संविधान भर्खरै निर्माण भएको 10 वर्ष हुँदैछ। यो 10 वर्षमा संविधान निर्माताहरूले संसारका संविधान त पक्कै पढेरै गर्नुभएको होला, भारतमा संवैधानिक रूपले नै रोकेको छ राष्ट्रपतिलाई। अनि त्यो नदेखेर, नजानेर, नपढेर हाम्रो देशमा नरोकिया त होइन होला। त्यसैले गर्दाखेरि त्यहाँ रोकिन्थ्यो भने यहाँ पनि रोकेको भएदेखि आज यो प्रश्नै उठ्दैन थियो। एक दोस्रो, अब यो पार्टीमा उहाँलाई चाहिँ सदस्य नबनाउँदा उहाँले अर्को पार्टी खोल्न पाउने कि नपाउने? अर्को पार्टी खोल्नको निम्ति त उहाँ स्वतन्त्र हुनुहुन्छ, कसैले रोकेर रोकिँदैन। जब अर्को पार्टी बनाउन मिल्छ, हाम्रो संविधानले, हाम्रा कानुनले, हाम्रा विधानले नै पनि रोकेका छैन भने उहाँलाई यो पार्टीमा, जुन पार्टीमा उहाँले यत्रो वर्षसम्म, आज 45 वर्ष पुग्नुभयो पार्टी सदस्य बनेको, पार्टीले नै निर्णय गरेर उहाँलाई राष्ट्रपति बनायो। राष्ट्रपति बनाइसकेपछि त्यो राष्ट्रपति फिर्ता हुनुभयो। अर्को पनि दृष्टान्त दिन्छु म, साथीहरू कुरा गर्दै हुनुहुन्छ, राष्ट्रपतिको उम्मेदवार बनिसकेपछि राजीनामा दिएर जानुपर्छ भन्नुहुन्छ। हामीसँग निकट भविष्यकै छ नि, निकट निकट विगतकै एउटा दृष्टान्त छ।
भनेको एमालेमा सक्रिय हुने अथवा त्यो फर्कने विषय जुन थियो पूर्व राष्ट्रपतिको, त्यो संविधानको मर्म अनुकूल नभएको होइन।
होइन, तपाईँको म तपाईँलाई भन्दैछु, हो
त्यो भने चाहिँ अध्यक्ष ओलीको इच्छा अनुकूल नभए होस् भए।
म त्यो पनि भन्दैछु। अब कि हाम्रो पार्टीको उपाध्यक्ष सुभाष नेमाङ जो अहिले हुनुहुन्न, उहाँ राष्ट्रपतिको उम्मेदवार हुनुहुन्थ्यो। उम्मेदवारमा पराजित हुनुभयो, पराजित भएपछि फेरि उपाध्यक्ष नै हुनुभयो नि। त्यसैले त्यहाँ उम्मेदवार बन्नको निम्ति छोडेर उहाँ गएको पनि होइन एउटा कुरा। त्यसैले मलाई के लाग्छ भनेदेखि अब केपी ओलीको चाहना के हो, केपी हाम्रा श्रद्धेय अध्यक्षको चाहना के हो, सम्माननीय प्रधानमन्त्रीको चाहना के हो भन्ने कुरा त बाहिर आइ नै सकेको छ। तर मलाई के लाग्छ भनेदेखि अब विद्या भण्डारी उठ्दाखेरि अलि डराए जस्तो लाग्छ होइन। अब प्रतिस्पर्धा गर्ने मन भएपछि प्रतिस्पर्धामा पराजित हुने डरको कारणले गर्दा यो सबै परिस्थिति उत्पन्न भयो कि भन्ने मात्रै मलाई लाग्छ। अरू कुरा त केही पनि छैन, यी सबै कुरा चाहिँ बहानाबाजी हुन्।
भनेको अध्यक्ष ओली चाहिँ विद्यासँग तर्सनुभयो भन्दा हुन्छ सिधा शब्दमा।
अब उहाँ कति तर्सनु भयो, तर अहिले जुन निर्णय आएको छ त्यो निर्णयको प्रभाव के देखिन्छ भन्दाखेरि विद्या भण्डारी आउँदाखेरि चाहिँ प्रतिस्पर्धा कि त छोडिदिनु पर्यो कि प्रतिस्पर्धामा पराजित हुनको निम्ति तयार हुनु पर्यो भन्ने मानसिकताले काम गरेपछि उहाँलाई नै रोकिदिएपछि त आनन्द भयो भन्ने ठाउँमा पुगेको हुनुपर्छ भन्ने लाग्छ मलाई, नत्र अरू कुनै कारण छैन।
अब तर चाहिँ नि उहाँलाई त्यो जस्तो अध्यक्ष बन्नकै लागि फर्कन खोजेको त्यो सबै प्रष्टै थियो क्यार। एमालेमा अरू विकल्प थिएनन् हो, अथवा चाहिँ राष्ट्रपति भइसकेको मान्छेलाई पुनः दलमा सक्रिय गराएर नेतृत्वको विकल्प खोज्नुपर्ने अवस्थामा नेकपा एमाले थियो।
होइन, त्यो चाहिँ तपाईँले यस वातावरण हेर्नुभयो भने त्यो देख्नुहुन्छ। वातावरण कस्तो बन्यो भन्दाखेरि कुनै पनि नेतृत्वलाई अलिकति ग्रुमिङ गर्ने, भावी नेतृत्व यो हो भनेर चाहिँ प्रोजेक्सन गर्ने कुरा चाहिँ अभाव देखियो। अभाव भइसकेपछि त्यहाँ चाहिँ भित्रका अहिलेका वर्तमान पदाधिकारीले आँट गर्नु भएन। आँट नगरेपछि विद्या स्वयं पूर्व उपाध्यक्ष भनौँ, सम्मानित पूर्व राष्ट्रपति भनौँ, उहाँले पनि सुरुमा चाहिँ नि मन गरे जस्तो मलाई लाग्दैन। तर कोही पनि नभएपछि उहाँलाई गहिरो गरी एउटा दुईटा कुराको चाहिँ आभास भएको जस्तो महसुस गर्नुभयो जस्तो मलाई लाग्छ। एउटा त जनताको बहुदलीय जनवाद अनुकूल हाम्रो पार्टी हिँडिरहेको छ कि छैन, त्यसप्रति उहाँको गहिरो चासो र अभिरुचि रहेको जस्तो लाग्छ। अर्को कार्यकर्ताहरूप्रति चाहिँ महाधिवेशन अधिवेशनमा यो वा त्यो कित्तामा उभिएको कारणले गर्दा पक्षपातपूर्ण व्यवहार चाहिँ बेहोरिरहेका छन् कि, त्यसैले यत्रो पार्टीमा दुःख गरिरहेका कार्यकर्ता चाहिँ अलि पाखा लाग्ने, भर्खर भर्खर आएकाहरूले चाहिँ नि अब अवसर पाउने कुरा त त्यो स्वाभाविक होला, तर उनीहरूले यो पार्टीको वैचारिक आन्दोलनलाई चाहिँ लिएर जाने हैसियत कति राख्छन् भन्ने कुराको चाहिँ गहिरो गरी अनुभूति गर्दै गएपछि र अर्को मान्छे उहाँले नभेटेपछि अनि म राजनीतिमा फर्कन्छु भन्ने कुरा गर्नुभएको हो। राजनीतिमा फर्कने भनेको त पूर्व राष्ट्रपति राजनीतिमा फर्कने भन्नुको अर्थ त सामान्य सदस्य भएर मात्रै बस्ने भन्ने त अर्थ त लाग्दैन। त्यसैले हो हो हो
त्यही त यति ठुलो महत्वाकांक्षा रहेछ उहाँसँग एमालेको नेतृत्व गर्ने। त्यो महत्वाकांक्षा हुँदा चाहिँ हिजो त्यो पार्टी सदस्यता त्यागेर राष्ट्रपति बन्न नगएको भए पनि हुन्थ्यो होला नि।
होइन, मैले तपाईँको शब्दलाई अलिकति सच्याएँ। महत्वाकांक्षा भन्नुभयो तपाईँले, मैले सुरुमै भनेको थिएँ उहाँकै सन्दर्भमा अघि नै भने, उहाँको मनको कुरा होइन यो, उहाँ त अर्को मान्छे भइदियोस् भन्ने नै हो उहाँको कुरा चाहिँ। उहाँ चाहिँ म राष्ट्रपति भइसकेँ त्यसैले गर्दाखेरि मै आउनुपर्छ भन्ने छैन, अर्को साथी खोजौँ भन्ने नै हो। कोही पनि तयार नभएपछि मैले दुईटा कुरा भने तपाईँलाई, एउटा विचारको श्रृङ्खला जुन जसरी चाहिँ जनताको बहुदलीय जनवादलाई समीक्षा गर्दै सम्पुष्ट गर्दै अगाडि जाने कुरामा केही समस्या उहाँले फिल गर्नुभयो एक। दोस्रो, त्यसलाई बोकेर जानको निम्ति अर्को नेतृत्व आउने कुरा उहाँले ग्यारेन्टी देख्नु भएन, मन गरेको कसैले पनि देख्नु भएन। अनि दोस्रो मैले भने, तेस्रो पक्षपातपूर्ण कार्यकर्ताप्रतिको पक्षपातपूर्ण व्यवहारले उहाँको मन छोयो। त्यसले गर्दाखेरि उहाँले अर्को मान्छे कोही पनि तयार नहुँदा त यो आन्दोलन त अगाडि लिएर जान पर्यो नि भन्ने हिसाबले मात्रै हो, त्यो महत्वाकांक्षा म भन्दिनँ।
तर जसरी उहाँ चाहिँ नि पार्टी राजनीतिमा सक्रिय हुने निर्णयको खिलाफमा जो देखिनुहुन्छ नि, उहाँहरूले गरेको तर्क हेऱ्यो भने त्यो पार्टीगत रूपमा निरपेक्ष रहेर देशको सर्वोच्च पदमा पुग्नु भएको थियो उहाँ चाहिँ। त्यो जिम्मेवारी पुरा गरिसकेको व्यक्ति फेरि पार्टीमा फर्किएर अध्यक्ष बन्ने त्यो प्रयत्न गर्दा कम्तीमा त्यो पदको मर्यादा चाहिँ रहँदैन भन्ने तर्क गर्नुहुन्छ कि उहाँहरू चाहिँ।
यो तर्कको लागि तर्क गरेर त जे पनि गर्न सकिन्छ। संसारमा गणतन्त्र भएका मुलुक अमेरिका पनि हो नि। अमेरिकाको शक्तिशाली राष्ट्रपति फेरि राजनीतिमा फर्कन्छ कि फर्किँदैन? ब्राजिलको राष्ट्रपति फर्कन्छ कि फर्कँदैन? फिलिपिन्सको राष्ट्रपति फर्कन्छ कि फर्कँदैन? के अरे रुसको उदाहरण पनि छँदैछ, अर्जेन्टिनाको उदाहरण पनि छँदैछ। संसारका कुनै पनि देश जहाँ पोलिटिकल्ली निर्णय गरेर पोलिटिकल पार्टीबाटै क्याडरकै रूपमा रहेको मान्छेलाई जब राष्ट्रपति बनाइन्छ अनि ऊ चाहिँ राजनीतिबाट निरपेक्ष बन्छ र ऊ विचारबाट शून्य हुन्छ र बनाउन मिल्छ र, त्यसैले कहाँ कहाँको गणतन्त्र चाहिँ कमजोर भएका छन्। उहाँ के अरे राष्ट्रपति फेरि राजनीतिमा फर्कँदा कुन कुन देशको व्यवस्था चाहिँ कमजोर भयो, एउटा उदाहरण दिनु पर्यो नि त। तर्कको निम्ति तर्क त जे पनि गरे भइगयो, त्यसलाई थ्योराइज गर्न पनि साथीहरू लागेका देख्छु म, तर त्यसको कुनै अर्थ छैन।
त्यही त अब भण्डारीले त्यो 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 जुन कदम चाल्नुभयो नि त्यो नरोकिने भनेर प्रश्न देखाइसक्नुभयो होइन।
हो,
उहाँको त्यो एमालेमा फर्कने च्याप्टर चाहिँ सकिया छ कि बाँकी नै छ?
अनि कसरी सकियो र? एमालेको उहाँहरूले निर्णय गर्नुभयो, एमालेको सदस्य रहेन भन्नुभयो, त्यो भन्न कति उचित कति अनुचित। अघि नै पनि भने मैले, उहाँ चाहिँ अर्को पार्टी खोल्न सक्ने हाम्रो संवैधानिक कानुनी व्यवस्था छ भने त्यो पार्टीमा बस्न नपाउने किन? यसको कुनै तर्क छ? यसको जवाफ दिनु पर्यो नि। एक। दोस्रो, उहाँको यो निर्णय त केन्द्रीय कमिटीको निर्णय हो। दुईवटा महाधिवेशनहरू त बाँकी नै छन्, विधान महाधिवेशन बाँकी छ, राष्ट्रिय महाधिवेशन बाँकी छ। यो दुईटा महाधिवेशनको हलले उहाँलाई फुकुवा गर्न सक्छ एक।
दोस्रो त केन्द्रीय कमिटीको बैठक पनि 13 गते आयोजित हुँदैछ।
तर त्यो फुकुवा गर्ने सम्भावना पनि तपाईँले भने जस्तो विधान महाधिवेशन निकटमै छ तपाईँहरूको, त्यसो हुँदा त्यो सम्भावना देखाउनु भयो। तर चाहिँ राष्ट्रिय महाधिवेशनका प्रतिनिधि नै विधान महाधिवेशनका प्रतिनिधि हुनेछन् भनेर तपाईँहरूको विधानको धारा 15 ले भनेको छ क्यार।
हो हो हो
त्यसो हुँदा अघिल्लो राष्ट्रिय महाधिवेशनमा भएका प्रतिनिधिहरू त यसो हेऱ्यो भने तपाईँहरू त फेरि पनि अल्पमतमा हुनुहुन्छ, कसरी फुकुवा हुन्छ?
होइन, तपाईँलाई दुईटा कुरा गरौँ। एउटा त अस्ति केन्द्रीय कमिटीमा मतद्वारा पक्ष र विपक्ष भएर यो निर्णय भएको होइन। राति 12 बजे बोल्नेहरू बोल्न खोज्दै थिए, निर्णय सुनाइयो।
त्यही त विधान महाधिवेशनमा पनि त्यो त त्यसै गरी आउला नि ती विषयहरू त।
हो होइन होइन होइन, त्यसरी नै आएर त हुँदैन नि। अब त तपाईँको मतदान प्रक्रियाद्वारा नै निषेध गर्ने हो भने मतदान प्रक्रियाद्वारै गर्न पर्यो। अब निषेध गर्ने कि नगर्ने भन्ने कुरा त मतदानले निर्धारण गर्नुपर्छ। पहिलो कुरा त्यो मतदान नै हाम्रो संवैधानिक व्यवस्थाभन्दा प्रतिकूल हुने गरी हाम्रो जस्तो पार्टी अगाडि बढ्न मिल्छ कि मिल्दैन? फन्डामेन्टल कुरामा हामी जानुपर्छ कि पर्दैन? हाम्रो संविधानको प्रतिकूल हुने गरी हामीले राजनीतिक निर्णय लिँदा हाम्रो संविधान चाहिँ मूल कानुन हो भनेर हामी सबैले जारी गरेको संविधानको प्रतिकूल हुने गरी जान मिल्छ कि मिल्दैन? पहिलो प्रश्न। दोस्रो प्रश्न, यदि अब मतदानद्वारा जाने हो भनेदेखि मतदानका दुईटा विधि हुन्छन्। एउटा विधि खुल्ला पनि हुन सक्ला, अर्को विधि गुप्त पनि हुन सक्ला। अहिले तपाईँले चाहिँ नि अहिले नै विधान महाधिवेशनको बिचमा म ठोकुवाका साथ भन्छु, अहिले जुन टेरर उत्पन्न गरिएको छ त्यो टेररबाट मुक्त भएर चाहिँ नि गोप्य मतदानतिर जाने हो भने यो निर्णय विधान महाधिवेशनबाटै 100% सच्चिन्छ। टेरर खडा गरेर त गाह्रो हुन्छ नि। त्यसैले गर्दाखेरि यो टेररबाट मुक्त भएर सौहार्दपूर्ण वातावरणमा ढ्वाङ थापेर कमरेड विद्या भण्डारी यो पार्टीमा फर्कने कि नफर्कने भनेर गर्ने हो भने परिणाम तपाईँले देखिहाल्नुहुन्छ।
भनेको त्यसो भयो भने संस्थापन समूह अथवा जसले चाहिँ केपी ओलीको विकल्प छैन, निर्विकल्प नेतृत्व बनिरहेछ, उहाँहरू चाहिँ अल्पमतमा पर्नुहुन्छ भन्ने हो।
अहिलेको निर्णय सच्चिन्छ। होइन, यो निर्णय सच्चिन्छ। म बहुमत र अल्पमतको कुरा
तर अब अध्यक्षले नचाहेको विषय, उहाँको चाहिँ नि प्राथमिकतामा नपरेको, उहाँको इच्छा अनुकूल नभएको विषय सचेलान् र जस्तो त्यो सम्भावना मैले अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि 70 वर्ष र दुई कार्यकालको प्रस्ताव अध्यक्षकै थियो भनेर 2078 भदौमा त्यो विधान महाधिवेशनले त्यो आठौँ महाधिवेशनबाट सुरु भएको दुई कार्यकालको व्यवस्था हटायो क्या होइन?
होइन, यो दुईटा त्यो चाहिँ अब त्यो
अनि दसौँ त्यो महाधिवेशनबाट भएको 70 वर्ष उमेरको हद त सचिवालय बैठकले नै हटाएको भनेपछि अध्यक्षले चाहेको विषयहरू त त्यो इच्छा अनुकूल नभएका विषयहरू त त्यहाँ पर्दो रहेन रहेछन् नि त।
हो,
यो विधान महाधिवेशनमा कसरी त्यो सम्भावना देख्नुहुन्छ तपाईँ?
यो दुईटा पक्ष छन् यसमा। एउटा हामी विधिलाई बलियो बनाउने कि व्यक्तिलाई बलियो बनाउने, हामी चिरस्थायी दिशातर्फ जाने कि अस्थायी दिशातर्फ जाने, हाम्रो यात्रा कतातिर हो? हामीले विधिलाई चाहिँ बलियो बनाउने होला नि प्रमुख कुरा त। मान्छे तपाईँ हामी त सबै अस्थायी हो नि, हामी त कोही पनि अष्टचिरञ्जीवी जस्ता त होइनौँ नि। त्यसैले गर्दा विधि हामीले राख्यौँ भने त्यो विधिलाई टेकेर सयौँ वर्षसम्मको यात्रा हाम्रो तय हुन्छ। व्यक्तिलाई हेरेर हामीले चाहिँ हाम्रा विधि विधानहरूलाई फेर्न थाल्यौँ भने त्यो यात्रा कस्तो होला? त्यसैले गर्दाखेरि यसमा यो सैद्धान्तिक कुरा हो। यो सैद्धान्तिक कुरामा हाम्रो चाहिँ नि कमरेड अध्यक्ष केपी ओली असहमत हुनुहुन्छ भन्ने मलाई लाग्दैन। अब किन त्यो ठाउँमा पुग्नुभयो उहाँले समीक्षा गर्नुहोला।
असहमत भएर त ढोका बन्द गर्ने निर्णय गर्नुभयो नि।
त्यसैले गर्दाखेरि किन असहमत हुनुभयो त्यो समीक्षा होला, उहाँले नै पनि गर्नुहोला। तर हाम्रो जस्तो लोकतान्त्रिक एउटा पद्धति प्रक्रिया अवलम्बन गरेको पार्टी जसले समृद्ध सिद्धान्त जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा अगाडि सारेको छ, अहिले जुन निर्णयका श्रृङ्खलाहरू अगाडि आइरहेका छन् यो चाहिँ हाम्रो सिद्धान्तसँग मेल नखाने कुरा हो, हाम्रो परम्परासँग मेल नखाने कुरा हो। यो अस्थायी फेनोमेना हो भन्ने मलाई लाग्छ। त्यसैले हामी थायी दिशातर्फ जानुपर्छ र यो निर्णय सच्याउने कुरामा केन्द्रीय कमिटीले पनि सुविचारी मतदानद्वारा यो निर्णय नगरेको हुँदा अब चाहिँ विधान महाधिवेशनमा मतदानको प्रक्रियाद्वारा म चुनौती दिन चाहन्छु, गोप्य मतदानद्वारा प्रक्रियालाई निरूपण गर्ने दिशातर्फ अगाडि बढियोस् यो चाहिँ विधान महाधिवेशनमै सच्चिन्छ र पूर्व उपाध्यक्ष, पूर्व राष्ट्रपति, सम्मानित नेता विद्या भण्डारी यो पार्टीमा फर्किएर उहाँ के गर्नुहुन्छ, उठ्नुहुन्छ कि उठ्नुहुन्न त्यो चाहिँ मेरो कुरा होइन, उहाँको कुरा हो। तर निर्वाध ढङ्गले नेकपा एमाले
तर्सिएको त त्यही उठ्ने उठ्ने विषयले नै हो नि, होइन र?
होइन, राष्ट्रपति भएको मान्छे स्वाभाविक कुरा हो कि कार्यकर्ता मात्रै बनाएर त उहाँ हुनुहुन्न, स्वाभाविक हो। त्यसैले तर्सिया त्यही कारणले हो। होइन, पराजित हुनुहुन्छ कि जित्नुहुन्छ त्यो अहिले म भन्दिनँ, तर उहाँ यदि पराजित हुनुभयो भने पनि त्यो प्लेटफर्म उपलब्ध गराउँदा अरू क्रियाकलाप गर्नबाट चाहिँ बन्द हुन्छ। मान्छेलाई तपाईँले चाहिँ
यो चाहिँ तपाईँहरूले मात्रै होइन क्या, अन्य कम्युनिस्ट दलहरू नेकपा एमालेको त्यो संस्थापन पक्ष अथवा चाहिँ नि केपी शर्मा ओलीलाई निर्विकल्प अध्यक्षका रूपमा उहाँ नै हुनुहुन्छ भन्नेहरू बाहेक अन्य कम्युनिस्ट दलका नेताहरूले पनि पूर्व राष्ट्रपतिको सक्रियतालाई अलि जोडतोडले नै स्वागत गरे जस्तो देखिन्थ्यो। यो चाहिँ उहाँ अध्यक्ष बन्नुभयो भने कम्युनिस्ट एकताको विषय पनि अलि अगाडि बढ्छ अथवा चाहिँ त्यतातिर जान सक्छ भन्ने पनि लाग्यो हो तपाईँहरूलाई?
अब जो जसले जनताको बहुदलीय उहाँको सबैभन्दा प्रमुख चासोको विषय जनताको बहुदलीय जनवाद हो। उहाँको चाहिँ त्यो सेन्टिमेन्टल एट्याचमेन्ट पनि छ।
मैले यो किन सोधेँ भने तपाईँहरूबाट छुट्टेर गएकै कतिपय पार्टीका नेताहरूले चाहिँ नि एमालेमा ओलीका कारणले हामीले चाहिँ बाहिर आउनु पर्यो, अर्को पार्टी खोल्नु पर्यो, ओलीको विकल्प खोज्न सक्यो भने कम्युनिस्ट एकताको सम्भावना पनि अलिक बलियो हुन सक्छ भने सुनिन्छ क्या बेला बेला।
म भन्दैछु होइन, त्यो होइन, त्यो मात्रै सुनिँदैन। यो पार्टी विभाजन सबै कुरा चाहिँ जनताको बहुदलीय जनवादले गर्दाखेरि भएको भन्ने पनि सुनेको छु मैले। त्यसैले गर्दाखेरि मूल प्रश्न थरी थरी कम्युनिस्ट पार्टी हुनुहुन्छ, उहाँहरू चाहिँ नि जनताको बहुदलीय जनवादलाई स्वीकार गर्नुहुन्छ भने एकताको सम्भावना खुल्छ। जनताको बहुदलीय जनवादलाई स्थगित गरेर चाहिँ एकताको प्रक्रिया अगाडि जाँदैन यदि विद्या भण्डारी अध्यक्ष हुनुभयो भने, यो कुरा प्रष्ट छ। त्यसैले म के देख्छु भने नेपालको कम्युनिस्ट आन्दोलन जुन विभाजन र विखण्डनबाट चाहिँ नि गुज्रिरहेको छ, अलि सहज र असहजको कुरा चाहिँ होला, बोली व्यवहारको कुराले व्यवहारगत हिसाबले होला, तर सिद्धान्तसँग चाहिँ नि सम्झौता गरेर यो एकता अगाडि बढ्दैन। त्यसैले म तपाईँले जुन भन्नुभयो, बोल्नुभयो, अरू अरू फरक पार्टीले पनि अलिक स्वागत गरे भन्नुभयो, स्वागत गरे मात्रै होइन, नेपाली कङ्ग्रेसले विरोध गरे पनि देख्नुभयो। नेपाली कङ्ग्रेसले राष्ट्रपतिलाई आउन दिनु हुँदैन भनेको छ। पूर्व राष्ट्रपतिले चाहिँ त्यो चाहिँ उहाँको स्वविवेकको कुरा हो, उहाँले मन गरिसकेपछि चाहिँ पौडी खेल्न दिनु पर्थ्यो, यो रोक्न हुँदैन, हाम्रो संविधानले रोक्दैन उहाँले भन्नुभएको छ। त्यहाँ पनि कन्ट्रोभर्सी देखियो। अनि अर्को नेपाली कङ्ग्रेसले हुँदैन भन्नुको अर्थ के? दुईटा पार्टी प्रतिस्पर्धी हो भनेर एमाले पनि भन्छ, कङ्ग्रेसले पनि भन्छ। अनि प्रतिस्पर्धी पार्टीमा अब उपराष्ट्रपति राजनीतिमा फर्कँदा उपाध्यक्ष भइसक्दा चुसम्म बोल्दैन त्यो कङ्ग्रेस। जब विद्या भण्डारीको कुरा आउँछ ऊ बोल्छ, किन बोल्छ होला? त्यो त स्वाभाविक छ।
भनेको तर्सेको चाहिँ नेपाली कङ्ग्रेस समेत हो।
नेपाली कङ्ग्रेस पनि तर्सियो, किनभने एमाले भित्र विद्या भण्डारी आउँदाखेरि अनुकूल हुन्थ्यो भने तर्सन्थ्यो र स्वागतै गर्दो हो नि त। त्यसैले उसले अनुकूलता देखेन, उसले त्यो कुरा उठायो। कति त बोलिया पनि सुन्छु म। त्यसैले उहाँ आउनुभन्दा नआउनु चाहिँ हाम्रो लागि अनुकूल हुन्छ भनेर त्यसका नेताहरूले भनेका पनि छन्। त्यसैले गर्दाखेरि के देखिन्छ भन्दाखेरि उहाँ आउनु र नआउने कुराको विभिन्न पक्षले राजनीतिक व्यक्तित्व यत्रो पार्टी भएकोले सार्वजनिक चासोको विषय हुन्छ, आम नागरिकले पनि चासो राख्छन्, कतिले राष्ट्रपति भइसकेका मान्छे नआउँदा बेस भन्ने भिजनहरू पनि आएका छन्, ती मतहरू पनि छन्, नआएको होइन। त्यसैले कतिपय भ्रमपूर्ण मतहरू छन्, कतिपय चाहिँ नि त्यो मत बनाउनको निम्ति चाहिँ नि आग्रहपूर्ण पनि मतहरू पनि छन्। त्यसैले तर यो राजनीतिक मान्छे राजनीतिमा फर्कनु यो स्वाभाविक कुरा हो, त्यो राम्रै हुन्छ।
तपाईँहरूले पार्टीको आन्तरिक लोकतन्त्रको कुरा गर्दा त्यो एकाधिकारवादी सोच भयो भनेर भन्नुहुन्छ, त्यो भने अलि इगोइस्ट अथवा अलि असहिष्णु तपाईँका अध्यक्ष देखिनुहुन्छ भन्ने अर्थ लाग्ला। यो बाहिर यसो हेऱ्यो भने अहिले सरकारको नेतृत्व पनि तपाईँकै अध्यक्षले गरिरहनु भएको छ, प्रतिपक्षीहरूले पनि त्यो असन्तुष्टि अथवा चाहिँ समीकरणभित्रकै दलको एउटा खेमाले पनि त्यो असन्तुष्टि व्यक्त गरिरहेछ। साँच्चीकै अलि बढी असहिष्णु हो तपाईँको अध्यक्ष?
अब समकालीन नेताहरूमा हेर्नुहुन्छ भने हाम्रो अध्यक्ष अहिलेका सम्माननीय प्रधानमन्त्री जति नेता मुलुकमा छैन, यो कुरा जगजाहेर छ।
उहाँका भिजनका दृष्टिकोणबाट अनि क्रियाशीलताको दृष्टिकोणबाट, अरू रिलेसनको हिसाबबाट उहाँ जति भिजनरी अरू नेता छैनन्, यो कुरा प्रष्ट हो। अब त्यो सहिष्णु र असहिष्णु भन्ने कुरा चाहिँ मान्छेले बुझ्ने कुरा हो, तर उहाँ अराजनीतिक मान्छे होइन। अराजनीतिक ढङ्गले गाली गलौज गरे मलाई थाहा छैन। उहाँका प्रत्येक शब्दमा ओजहरू हुन्छन्। आन्तरिक लोकतन्त्रलाई उहाँले किन कमजोर बनाउनु भयो उहाँले बुझ्ने कुरा। आन्तरिक लोकतन्त्रलाई सबभन्दा बलियो बनाउनु पर्छ भनेर पैरवी गर्ने पनि उहाँ। अहिले आन्तरिक लोकतन्त्रभित्र व्यक्तिलाई नै निषेध गरेर जान खोज्नु भएको छ, हाम्रो संवैधानिक व्यवस्थाभन्दा बाहिर गएर जान खोज्नु भएको छ। यो चाहिँ अलि नबुझ्ने कुरा हो। तर मलाई के लाग्छ भने मुलुकलाई ड्राइभ गर्नको निम्ति, मुलुक हाँक्नको निम्ति हामीले पाएको, नेकपा एमाले मात्रै होइन राष्ट्रले पाएको एउटा योग्य, खालि मेरो मात्रै कुरा होइन, तपाईँले विरोधीहरूलाई पनि सोध्नुभयो भने केपी ओलीको बारेमा चाहिँ नि प्रशंसा नै पाउनुहुन्छ, विरोध पाउनुहुन्न। केही कुराहरूमा विरोध होला, तर लिडरसिपमा चाहिँ सबैभन्दा योग्य लिडरसिप को हो त भन्दा केपी ओली नै हो भन्ने भएकोले मेरो पनि केपी ओलीले चाहिँ नि त्यस्तो गरेर होइन, विभिन्न हिसाबले चाहिँ नि विरोध त अर्को पार्टी भएपछि विरोध गरिहाल्छ नि, त्यो स्वाभाविक हो।
तर यसो बेला बेलामा हेऱ्यो भने स्थानीय तहका प्रमुखहरूसँग चाहिँ नि त्यो टिप्पणीमा ओर्लने, अझ यसो हेऱ्यो भने नागरिकको आक्रोश यसरी छँदैछ, त्यो नागरिकलाई थप चिडाउने गरी त्यो सरकारको कामको प्राथमिकता कता हुनुपर्ने अर्कोतिर भएको जस्तो हो। अहिले भर्खरै मात्रैको हेऱ्यो भने उपसभामुख हटाउने त्यो तयारी थालेर त्यहाँ पनि चिडाउन थाल्यो सरकारले भन्छन्, नेतृत्व तपाईँका अध्यक्षले गरिरहनु भएको छ, त्यसो भएर सोधेँ मैले।
त्यो ठिकै हो, मैले पनि अलिकति यो चाहिँ अलि नमिलिया हो कि, किनभने उहाँ त राष्ट्रको अभिभावक हो, अभिभावकले सबैलाई समेटेर लिएर जानुपर्छ। अभिभावक भन्नाले हाम्रो राष्ट्रले अवलम्बन गरेको सिद्धान्त बहुलवाद हो, बहुदलीयता हो, होइन? मल्टिपार्टी डेमोक्रेसी भनिसकेपछि त तपाईँको मात्रै प्रतिनिधि आउँदैनन्, जनताले चाहेको त जो पनि आउँछ। आइसकेपछि उनीहरूलाई सँगै लिएर हिँडाउने त चाहिँ देशको अभिभावक प्रधानमन्त्री हो, प्रधानमन्त्रीले सबैलाई समेटेर लिएर जानुपर्ने हो। त्यसैले अब चाहिँ विभिन्न मैले चाहेको जस्तो मात्रै मलाई लाग्छ एमालेको मात्रै 165 सिटै जिते हुन्थ्यो भन्ने नै हो नि, तर जितिँदैन नि। नजितेपछि जसले जित्छ जनताको अभिमतलाई हामी सबैले स्वीकार गर्ने कुरा हो। त्यसैले कहिलेकाहीँ त्यो जुन उहाँको चाहिँ नि एउटा पोजिसन छ, त्यो पोजिसनमा बसेर तल स्थानीय तहका मान्छेहरूलाई चाहिँ नि बुझिने गरी चाहिँ उहाँले होइन, हामी छँदैछौँ नि त्यसको लागि त हामीले नै गर्छौँ नि। कोसँग प्रतिवाद गर्ने के गर्ने भन्ने कुरा त हामीले गरौँला नि, होइन? तलका कार्यकर्ताले गर्छन् नि। त्यसैले त्यो चाहिँ नि जुन पदीय गरी मर्यादा अनुकूल भएन कि भन्ने टिप्पणीहरू छन्। यद्यपि उहाँले त्यसरी खेदेको जस्तो त लाग्दैन, तर यसपालि उपसभामुखको जुन कुरा जुन टुङ्ग्याउने हो भने पहिल्यै टुङ्ग्याउनु पर्थ्यो, अहिलेसम्म किन बसिया?
त्यही त, यो विषयले त त्यो आगोमा घिउ थप्यो होला।
हो त्यही त। त्यसैले गर्दाखेरि यो चाहिँ टाइमको कुरा हुन्छ क्या एउटा। त्यसैले टिप्पणी उठ्ने कुरा चाहिँ त्यो टाइमली नै सेटल भएको भए टिप्पणी उठ्दैन थियो। अहिले किन आयो? नेपाली कङ्ग्रेस त्यसमा कसरी सहमत भयो? फेरि नेपाली कङ्ग्रेसले सबैलाई सहमत किन गराउन सकेन? सबैलाई सहमत गराउन सके भने एउटा कुरा हुन्थ्यो। नेपाली कङ्ग्रेसभित्र चाहिँ समस्या हुन्, एमाले मात्रै गरेर त हुँदैन नि। संवैधानिक व्यवस्थाको कुरा त दुई तिहाई पुर्याउनु पर्छ। त्यो दुई तिहाई पुर्याउनको निम्ति कङ्ग्रेसको एकता पनि महत्त्वपूर्ण कुरा हो नि। दुईटा मिल्ला त पुग्दैन, अरू साना दलहरू चाहिन्छ। त्यसैले यस्तो कुरामा चाहिँ टाइमली किन नगरिया? त्यो बेला असफल भएको कुरा फेरि असफल हुन्छ भन्ने कुरा हेक्का किन नगरिया? त्यसैले यस्ता कुरामा पब्लिकमा, आम जनतामा अलिकति चासो र जिज्ञासा छ।
त्यही त, नेपाली कङ्ग्रेसको एउटा समूह असन्तुष्ट भनेर बेला बेलामा ती अभिव्यक्तिहरू पनि सार्वजनिक भइरहेछन्, अन्य सन्दर्भ अन्य विषयहरूमा समेत। 84सम्मै लाने भनेर बेला बेलामा भन्नुहुन्छ। यद्यपि समीकरण अलि लामो जाँदैन कि भन्ने आशंका व्यक्त हुन थालेको छ। कति अगाडि जाने देख्नुहुन्छ तपाईँ चाहिँ?
अब यो अङ्कगणित र राजनीति फरक फरक चिज हो। अङ्कगणितको हिसाबले भन्नुहुन्छ भनेदेखि यो 84सम्म जान्छ भन्ने नै लाग्छ मलाई, किनभने सरकार निर्धारण गर्ने चाहिँ अङ्कगणितले नै हो। अङ्कगणितमा तलमाथि नपर्दासम्म सरकार गिर्दैन। शेरबहादुर देउवाले चाहँदासम्म चाहिँ त्यो नेपाली कङ्ग्रेसको संसदीय दलमा तलमाथि पर्ला जस्तो मलाई लाग्दैन।
भनेको तपाईँका अध्यक्षले नेपाली कङ्ग्रेसका सभापतिलाई सहजै सत्ता हस्तान्तरण गर्नुहुन्छ, यो जुन पालोमा छ
त्यो त बोलेका कुरा त पुरा गर्नु पर्यो नि। उहाँले, मैले होइन, उहाँले नै पटक पटक बोल्नु।
त्यही आशंका गर्छन् क्या, त्यही बेलामा चाहिँ तलमाथि हुनसक्छ भन्ने आशंका गर्छन्। किनकि यो नेपाली राजनीतिमा त्यो अरू कुरा मिल्नुभन्दा पनि भागभन्डा मिल्नु पर्दो रहेछ। अहिलेसम्मको समीकरण कसरी बनेर आयो भनेर हेऱ्यो भने त्यही देखिन्छ। त्यसो हुँदा त्यति बेला आफू कमजोर बन्ने
कोही मान्छेले आशंका गर्छन्, सबै कुरा गर्छन्, तर म चाहिँ त्यो तहसम्मको आशंकातिर प्रवेश गर्दिनँ, त्यस्तो मलाई लाग्दैन।
भनेको 84सम्मै जान्छ।
जान्छ।
यसै गरी अगाडि जाँदा समय समयमा आम मान्छेको त्यो आक्रोशमा घिउ थप्ने प्रयास चाहिँ समीकरण सरकारले गर्यो भनेर आलोचना भइरहँदा तपाईँहरू मिसन 84मै हुनुहुन्छ। 84को निर्वाचनले त तपाईँहरूलाई आम मतदाताले चाहिँ कसरी त्यो कुन तहको मत व्यक्त गर्लान्, साँच्चीकै तपाईँहरूले भने त्यो लक्ष्य तपाईँहरूले भेट्टाउन सक्नुहोला?
हो, यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो। यो कुनै पनि राजनीतिक दल निर्वाचनदेखि निर्वाचनसम्म हो कि जनता केन्द्रित राजनीतिमा केन्द्रित हुनुपर्ने हो। मिसन 84 मात्रै होइन, त्यो मिसन त आइरहन्छ नि त्यसो भन्ने हो भने। त्यसैले 84 अनि फेरि अर्को चाहिँ नि 89 भनेर मिसन मात्रै चलाउने हो र राजनीतिक दलको काम। जनताको सेवा गर्दै गएपछि, जनताले अनुभूति गर्दै गएपछि यो त हाम्रो प्रणाली विकास गरेका छौँ, 5-5 वर्षमा चुनाव आउँछ, यो स्वाभाविक कुरा हो। त्यसैले मेरो यो कुरामै अलिकति प्रश्न छ। हामीले मिसन 84 भनिरहनै पर्दैन जनताको काम गऱ्यौँ भने। अनि हामीले जुन सहमति गरेर यो सरकार बनायौँ, त्यो सहमति गरेर जुन बुँदाहरू दियौँ त्यसमा मूल प्रश्न त संविधान संशोधनको थियो। त्यस दिशातर्फ चाहिँ हामी कति क्रियाशील भयौँ, यो चाहिँ मूल प्रश्न हो। 84सम्म जाने कुरा मूल प्रश्न होइन।
त्यो त आवरण मात्रै बन्यो नि,
त्यसैले आवरण एउटा राखेर काम अरू गर्छौँ कि आवरण अनुकूलको काम गर्छौँ, जे बोल्छौँ त्यो अनुकूल गर्छौँ कि गर्दैनौँ? जनताले उठाइरहेको प्रश्न चाहिँ यो हो। त्यसैले गर्दाखेरि हामीले 84 मिसन बनाइरहनै पर्दैन जनता केन्द्रित भएर काम गऱ्यौँ भने। राजनीतिक दलको काम धर्म जनतालाई सेवा सुविधा दिने हो। त्यसैले जनताको असन्तुष्टिलाई सन्तुष्टिमा रूपान्तरण गर्ने हो। हाम्रा सबैलाई थाहा छ नि, हाम्रा स्रोत साधनहरू सीमित छन्, आकांक्षाहरू असीमित हुन्छन्।
सीमित छन्,
यो त अर्थशास्त्रको नियमै हो। त्यसलाई कुशलतापूर्वक व्यवस्थापन गरेर जनताको असन्तुष्टिहरूलाई सम्बोधन गर्ने हो, सुशासन दिने हो। त्यो सुशासन दिने कुरा भन्दा पनि जनताले अनुभूति गर्ने कुरा हो के। मैले दिन्छु दिन्छु भनेर जनताले अनुभूति गरेन भने के त्यसको परिणाम के हो र? त्यसैले गर्दा यो दिशातर्फ चाहिँ वर्तमान सरकार गयो कि गएन, यो 84सम्म टिक्छ कि टिक्दैन भन्ने कुरा मूल प्रश्न होइन। जनताले के अनुभूति गरिरहेका छन् मूल प्रश्न त्यो हो। त्यसैले त्यस दिशातर्फ चाहिँ सरकार कति गम्भीर छ। सरकारले भन्यो हामी संविधान संशोधन गर्छौँ, मूल पार्टीहरू बन्न पर्यो, हो एउटा कुरा दियो, स्थिरता दिनको निम्ति चाहिँ यो सरकार सफल भयो होला 84सम्म जाँदा। तर त्यो स्थिरतामा जनता कति रमाए त्यो चाहिँ मूल प्रश्न हो।
त्यसैले प्रभाव पार्छ निर्वाचन पनि।
हो, त्यो पर्छ।
हस् हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद केशवजी। मेरो पनि।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता कृष्ण दाहाल। हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।